चन्द्रागिरि नगरपालिका वडा नम्बर १४ स्थित साविक ठुल्थान सल्लाघारीलाई हाल गणेशमान पार्क रुपमा विकास भइरहेको छ। उक्त स्थान राष्ट्रपिता पृथ्वीनारायण शाहले कीर्तिपुर एकीकरण गर्दाको समयमा ३ ठाउँमा स्थापित गढी मध्ये एक हो। दहचोक स्थित ईन्द्रथान गढी, नैकाप स्थित ठुल्थान सल्लाघारी र तेस्रोमा तीनथानालाई आधार बनाएर पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गरेको प्रसंग इतिहासमा उल्लेख छ। करिब डेढ दशक अघिदेखि यस स्थानलाई चिल्ड्रेन पार्कको अवधारणाबाट स्तरोन्नतिको कार्य सुरु भएको हो। लोहापुरुष गणेशमान सिंहको शालिक स्थापना सहित गणेशमान पार्कको अवस्था जीर्ण हुँदै गएपछि पछिल्लो समय स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको ध्यानाकर्षण हुँदै गए पश्चात पार्कको निर्माणले तीव्रता पाएको छ। २०७८ सालमा १४ रोपनी क्षेत्रफलमा रहेको यस स्थानको गुरुयोजना तयार भएसँगै अतिक्रमित क्षेत्र फिर्ता ल्याई वाल कम्पाउन्डको कार्य सुरु भएको हो। प्रदेश सरकारको विभिन्न आर्थिक वर्षमा गरी करिब ८० लाख, संघीय सरकारको आर्थिक वर्ष २०८१/८२ मा विनियोजित १ करोड ४० लाख र चन्द्रागिरि नगरपालिकाको ६० लाख रुपैयाँको लगानीबाट यस क्षेत्रले अहिले वाल कम्पाउन्डको सीमाङ्कन गर्ने कार्य सम्पन्न गरेको छ। चालु आर्थिक वर्ष २०८२/८३ मा संघीय सरकारबाट १ करोड रुपैयाँ बजेट समेत विनियोजन भएको छ। उक्त बजेटबाट भित्री पार्कको सौन्दर्य, पिकनिक स्पट, मर्निङ वाकवे र आवासीय प्रयोजन समेत हुने गरेर बहुउद्देश्यीय भवन बनाउने योजना रहेको चन्द्रागिरि नगरपालिकाका वडा नम्बर १४ का वडाध्यक्ष राजभाइ महर्जनले जानकारी दिए। अग्लो स्थानमा रहेको यस क्षेत्रमा बन्ने उक्त भवनलाई भ्यू टावरको रूपमा समेत प्रयोग गर्न सकिने।